स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले स्ट्याटिस्टिक्स पढिरहेका थियौँ र स्ट्याटिस्टिक्समा हामीले केही टाइप्सका क्वेसन्सहरू डिस्कस गऱ्यौँ। सो आज पनि हामी केही अलिकति डिफ्रेन्ट टाइपको क्वेसन्सहरू डिस्कस गर्नेछौँ। जस्तै यहाँ चाहिँ हामीहरूको टाइप्सको क्वेसन भनेको, जस्तै हामीहरूलाई योभन्दा पहिले इन्टरभल दिँदा चाहिँ इन्टरभल हामीहरूको डिस्कन्टिन्युस थियो, क्लास इन्टरभल एकदमै डिस्कन्टिन्युस थियो, जसलाई हामीहरूले कन्टिन्युस बनाएर गऱ्यौँ। सो आज भने हामीहरूको क्लास डिस्कन्टिन्युस छ भन्ने कि यसलाई के भन्ने, एकदमै इन्कम्प्लिट नै छ क्या क्लास। अब फर्स्ट अफ अल त हामीहरूले यो जुन क्लास छ मार्क्सको यो क्लास छ, हामीहरूले यो क्लासलाई चाहिँ कम्प्लिट बनाउनु पर्यो। सो फर्स्ट अफ अल क्लासलाई कम्प्लिट बनाऊ, त्यसपछि हामीहरू यो क्लाससँग यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा हेर्नेछौँ। सो जस्तै अब हामीहरूलाई यहाँ भनेको छ मार्क्सको हामीहरूको फर्स्ट क्लास छ लेस देन 10 भनेर भनेको छ, र त्यसपछि हामीहरूको लेस देन 20, लेस देन 30। सो जुन हामीहरूको यहाँ लेस देन 10 भनेको छ नि, सो लेस देन 10 भनेको अब कहाँदेखि कहाँसम्म छ, माइनसमा त पक्कै छैन है, माइनसमा छैन, 0 टु 10 भन्न खोजेको यसले। सो हामीहरूको यहाँ यो इन्टरभल भनेको जस्तै मैले यसलाई यहाँ मार्क्स यहाँ लेख्छु। सो हामीहरूको फर्स्ट क्लास भनेको हुने भयो 0 टु 10। Then अब यसपछि चाहिँ थोरै ध्यान दिनुपर्ने कुराहरू छ। लेस देन 20 भनेको छ नि, यहाँ हामीहरूलाई अरू केही पनि कुरा गरेको छैन, जस्ट भनेको छ लेस देन 20। भन्नुको मतलब 0 देखि 20 सम्मको हो यो केस भनेको, 0 देखि 20 सम्म हो। यानि कि हामीहरूलाई यो जुन दिइएको नम्बर अफ स्टुडेन्ट्स छ नि, यो कोलम हामीहरूको फ्रिक्वेन्सीको होइन, यो कोलम हो हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सीको कोलम दिइएको छ। लेस देन 20 भनेपछि 0 देखि 20 मार्क्स ल्याउने स्टुडेन्ट्सहरू टोटल कति छन्, 13 जना छन्। र त्यसै गरी लेस देन 30 भनेको छ नि, हामीहरूको 0 देखि 30 मार्क्स ल्याउने विद्यार्थीहरू सबै टोटल गर्दा 20 जना छन्। 20 सम्म मार्क्स ल्याउने वाला पनि त्यो 20 जनामा इन्क्लुड छन्। लेस देन 30 मा हामीहरूको जुन 20 स्टुडेन्ट्स छन् त्यसमा इन्क्लुड छन्, र लेस देन 10 मार्क्स ल्याउने स्टुडेन्ट्स पनि त्यसमा इन्क्लुडेड छन्। सो फ्रिक्वेन्सी चाहिँ हामीहरूले यहाँ निकाल्नुपर्ने हुन्छ। हामीहरूलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ इन्डाइरेक्टली यो दिएको भनेको चाहिँ हामीहरूलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ दिएको छ, हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको फ्रिक्वेन्सी हो। सो हामीहरूको यहाँ क्लास लेख्दा यदि मैले यहाँ 10 टु 20 लेखेँ भने र मैले यहाँ लेखेँ ल क्युमुलेटिभ फ्रिक्वेन्सी हामीहरूलाई दिएको छ 5 र 13। सो त्यसै गरी 20 छ हामीहरूको लेस देन 30। सो 30 लेस देन 30 भनेको 20 टु 0 देखि 30 सम्म, र त्यसै गरी लेस देन 40 भनेपछि 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80। So त्यसै गरी यहाँ छ हामीहरूको 20, 32, त्यसपछि गएर 60, 80, 90, 100। अब यहाँ हेरौँ है हामीहरूको फ्रिक्वेन्सी कसरी क्यालकुलेट गर्ने। सो हामीहरूलाई यदि फ्रिक्वेन्सी दिएको भए हामीहरू के गर्थ्यौँ, 5 र 5 मा केही कुरा जोड्थ्यौँ। फर्स्ट अफ अल त हामीहरूको फ्रिक्वेन्सी भनेको 0 देखि 10 सम्म हामीहरूसँग फ्रिक्वेन्सी छ 5, यसमा त कुनै डाउट छैन है। सो 0 देखि 10 सम्म हामीहरूको फ्रिक्वेन्सी छ 5, यो कुरा त हामीहरूको फ्रिक्वेन्सी हुन्थ्यो र क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु परेको भए पनि हामीहरूको 0 देखि 10 सम्म भनेको 5 नै हुन्थ्यो। तर 10 देखि 20 मार्क्स ल्याउने स्टुडेन्ट्स के 13 जना हुन् त? होइनन्। जुन 13 छ नि, त्यो 13 जना स्टुडेन्ट्समा हामीहरूको 0 देखि 10 सम्म मार्क्स ल्याउने बाला पनि इन्क्लुडेड छन्। तर अब हामीहरूले 10 देखि 20 सम्म मार्क्स ल्याउने बालालाई मात्र इन्क्लुड गर्नु पर्यो भने के गर्ने त, 0 देखि 10 सम्म मार्क्स ल्याउने स्टुडेन्ट्सलाई घटाइदिने, यानि कि 13 माइनस 5 भनेको 7, यानि कि 7 जना मात्र रहेछन् जसले 10 देखि 20 सम्म मार्क्स ल्याएका छन्। र त्यसै गरी अब हामीहरूको यहाँ जसरी हामीहरूले 13बाट 5लाई घटाएर 7 आयो र 20बाट 13 घटाउँदा आउने भयो फेरि 7। हामीहरूको 20 देखि 30 सम्म मार्क्स ल्याउने भने कति जना रहेछन् त, 7 जना। र त्यसै गरी 30 देखि 40 ल्याउने कतिजना छन् त, 32 माइनस 20 12। र त्यसै गरी 40देखि 50 मार्क्स ल्याउने कतिजना छन्? हामीहरूको 60 माइनस 32, सो यो हुने भयो हामीहरूको 8, 5 माइनस 3 2, यानि कि 28जना रहेछन्। र त्यसै गरी 50देखि 60 ल्याउने मार्क्स ल्याउने 80 माइनस 60 20। र त्यसै गरी 60देखि 70 मार्क्स ल्याउने कतिजना रहेछन् त? 90 माइनस 80 भनेको 10जना रहेछन्। र त्यसै गरी 70देखि 80 मार्क्स ल्याउने पनि 100 माइनस 90 10जना रहेछन्। यानि कि हामीहरूको यहाँ टोटल नम्बर अफ स्टुडेन्ट्स कतिजना रहेछन् त? 100जना रहेछन्, जुन हामीहरूलाई यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीहरूको पहिला नै क्यालकुलेट गरेर नै हामीहरूलाई क्वेसनले नै दिएको छ। सो यति कुरा हामीहरूसँग छ भने हामीहरूले अब के Q1 calculate गर्न सक्दैनौँ त? मजाले सक्छौँ। सो हामीहरूको यहाँ Q1 भनेको के हुने भयो? So first quartile. So first quartile भनेको अब के हुने भयो त? सो फर्स्ट क्वार्टाइल भनेको Q1, र Q1 भनेको हामीहरूले यहाँ कसरी क्यालकुलेट गर्छौँ त? Q1 भनेको हामीहरूको फर्मुला छ now first quartile Q1 भनेको हामीहरूसँग छ value of n by fourth term. So n भनेको 100 डिभाइडेड बाई 4 गर्दा हामीहरूको 100 डिभाइडेड बाई 4 गर्दा त यो हुने भयो हामीहरूको 25th term. So अब हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबलमा हेर्दा 25 त एक्ज्याक्टली छैन, तर जस्ट ग्रेटर देन 25 चाहिँ छ है फेरि 32। So just greater than 25 भनेको छ 32, जसमा हामीहरूको अब यसमा हामीहरूले क्यालकुलेसन गर्दा यदि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो भने हामीहरूले लिन्छौँ 20, फ्रिक्वेन्सी लिन्छौँ हामीहरूको 12, र त्यसपछि आएर क्लास हुन्छ हामीहरूको 30 to 40। So अब यहाँ हेरौँ है। सो हामीहरूको यहाँ हुने भयो CF just greater than 25 is 32 हो कि होइन त? So Q1 lies in the class 30 to 40, 30 to 40 को क्लासमा पर्ने भयो, जुनमा हेर्दा हामीहरूको यहाँ L भनेको हुने भयो 30, lower limit of the class, र त्यसपछि I difference of the class भनेको 10। Then त्यसपछि हामीहरूको अरू के चाहिन्छ? CF र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरूसँग छ 20, then frequency भनेको हामीहरूसँग छ 12, सरी F भनेको हामीहरूसँग छ 12। So now first quartile Q1 भनेको हामीहरूसँग छ L plus N by 4 minus CF upon F into I. Simple, कति सजिलो छ है। सो L भनेको हामीहरूसँग छ यहाँ 30 प्लस N by 4 भनेको 25 minus CF 20 upon F 12 into I भनेको 10। सो हामीहरूको यो हुने भयो 2 5 जा 10, 2 6 जा 12, सो 6 3 जा 18, 180 प्लस 25 माइनस 20 भनेको हुने भयो 5 5 जा 25 upon 6 180 plus 25 भनेको 205 डिभाइडेड बाई 6 भनेको कति हुने भयो त? Q1 भनेको कति हुने भयो हेरौँ है। सो Q1 भनेको हुने भयो हामीहरूको 205 डिभाइडेड बाई 6, जुनले भ्यालु दिन्छ हामीहरूको 34.17, 34.17 भनेको हुने भयो हामीहरूको Q1। Therefore Q1 is equals to 34.17। So हामीहरूको फर्स्ट क्वार्टाइल भनेको कति रहेछ त? 34.17। र त्यसै गरी हामीहरूको अब थर्ड क्वार्टाइल क्यालकुलेट गर्छौँ हामी। सो फर थर्ड क्वार्टाइल, जसमा हामीहरूको थर्ड क्वार्टाइल भनेको Q3 र Q3 भनेको हुन्छ हामीहरूको value of 3 n by fourth टर्म हो कि होइन त, जसमा हामीहरूको value of 3 into n by 4 भनेको हुन्छ हामीहरूको 25, 3 into 25th term, जसमा हामीहरूको 25 इन्टु 3 भनेको हुन जान्छ हामीहरूको 75th term. So 75th term हामीहरूको क्युमुलेटिभ फ्रिक्वेन्सीमा छ त? छैन। अब भयो बर्बाद, भयो त बर्बाद, छैन बर्बाद भएको। सो 75 भन्दा जस्ट ग्रेटर छ हामीहरूसँग 80, जसमा हामीहरूको अब क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो भने लिन्छौँ 60, फ्रिक्वेन्सी 20 र क्लास छ हामीहरूको 50 to 60। So CF just greater than 75 is 80। So हामीहरूको यहाँ यदि त्यस्तो हो भने हामीहरूको क्लास चाहिँ कतिमा पर्ने भयो? So Q3 lies in the class हामीहरूको यहाँ छ class 50 to 60, in the class 50 to 60। So हामीहरूको यहाँ हेर्दा एल भनेको हुने भयो 50, जसमा हामीहरूको आई भनेको हुने भयो 10 र आई भनेको 10 छ भने 50 टु 60 मा क्युमुलेटिभ फ्रिक्वेन्सी छ 60 र फ्रिक्वेन्सी छ हामीहरूको 20, 60 र एफ भनेको छ हामीहरूसँग 20। सो हामीहरूको Q3 third quartile भनेको कति हुने भयो त? L plus 3n by 4 minus CF upon F into I। So हामीहरूको एल भनेको कति छ? एल भनेको हामीहरूसँग छ 50 plus 3n by 4 भनेको कति हुने भयो? N by 4 को n by 4 लाई हामीहरूले मल्टिप्लाई गर्न सक्छौँ, नभए हामीहरूसँग छ नि 75 माइनस CF भनेको 60 इन्टु I भनेको 10 अपन F भनेको 20। सो 10 1 जा 10, 10 2 जा 20। So 100 plus 75 minus 75 minus 60 भनेको 15। So divided by 2, so 100 plus 115, 215, 215 divided by 2 भनेको कति हुने भयो त? 107.5। सो हामीहरूको Q3 भनेको कति हुने रहेछ त? थर्ड क्वार्टाइल भनेको कति हुने रहेछ त? 107.5। यसरी हामीहरूले क्यालकुलेट गर्छौँ। सो हामीहरूले यहाँ थर्ड क्वार्टाइल क्यालकुलेट गरिसकेपछि अब हामीहरूले क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न हामीहरूलाई गाह्रो हुन्छ होला त? अब मलाई त लाग्दैन कि गाह्रो हुन्छ भनेर, किनभने अब क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला त सजिलो छ होइन त? सो 107 पोइन्ट समथिङ हुने भयो। यहाँनिर थोरै के भएछ त? मिस्टेक भएछ। सो यहाँनिर हामीहरूले के गर्न सक्छौँ थाहा छ? 75 माइनस 16 भनेको 15 divided by 2, 15 divided by 2 भनेको 7.5, यो हुने भयो हामीहरूको 107.5। सो हामीहरूले यहाँनिर कुरा एउटै हो जसरी गर्दा पनि। सो यो हुने भयो हामीहरूको यहाँनिर 100 हुन्छ त? हुँदैन। यहाँनिर हुन्छ हामीहरूको 50 प्लस 7, then यो हुने भयो हामीहरूको 57.5। सो हामीहरूको थर्ड क्वार्टाइल भनेको कति रहेछ त? 57.5 रहेछ। किनकि अब एउटा कुरा है, अघि जस्तै हामीहरूको Q3 कति आएको थियो त? 107.5। यसलाई मैले रङ छ भनेर नै कसरी थाहा पाएँ थाहा छ? मैले जब यहाँ क्लास इन्टरभलमा हेरेँ नि, 107 भनेको त मेरो आउट अफ रेन्ज छ क्या। हामीहरूको क्वार्टाइल जहिले पनि पर्नेछ 0 देखि 80 को बिचमा नै पर्नेछ र त्यसमा पनि हामीहरूले के कुरा थाहा पाइसकेका छौँ थाहा छ? 50 देखि 60 को बिचमा नै पर्छ हामीहरूको थर्ड क्वार्टाइल भनेको 50 देखि 60 मा नै पर्छ भनेर थाहा पाइसकेका छौँ। र यदि हामीहरूको थर्ड क्वार्टाइल 50 भन्दा तल आयो र 60 भन्दा माथि गयो भने बुझ्न सक्नुहुन्छ तपाईँहरूले, तपाईहरुले गरेको क्यालकुलेसन कहीँ न कहीँ रङ छ। जसरी मैले अहिले थाहा पाएँ 100 भन्दा माथि गयो, 80 भन्दा माथि 100 भनेको, सो मैले थाहा पाएँ रङ छ। र यदि मेरो 50 भन्दा कम र 60 भन्दा थोरै पनि माथि गएको भए पनि म थाहा पाउन सक्थेँ कि मेरो क्वार्टाइल डेभिएसन मैले क्यालकुलेसन गर्दा कहीँ न कहीँ रङ गरेको छु भन्ने कुरा म थाहा पाउँथेँ। सो यसरी आफूले गरेको कुरा चाहिँ कहाँनिर रङ हुनसक्छ र कहाँनिर राइट हुनसक्छ र कतिखेर थाहा पाउने कुरा भन्ने कुरा पनि थाहा पाउँदा राम्रो। किनकि अब हामीहरूलाई अब तपाईहरुले प्र्याक्टिस गर्दा त ल तपाईहरुको बुकको पछाडि तपाईहरुको एन्सर सिट हुन्छ, एन्सर सिट गरेर म्याच गरेर पनि हेर्न सक्नुहुन्छ। तर इक्जामको बेलामा त क्वेसनको तपाईहरुलाई एन्सर त दिएको हुँदैन, थाहा हुँदैन, हो कि होइन? सो त्यतिखेर चाहिँ के गर्ने त, त्यतिखेर थोरै आफ्नै दिमाग लगाएर पनि आफूले ट्रबल सुट गर्न सिक्नु पर्यो। सो त्यसै गरी यो थियो हामीहरूको एउटा टाइप होइन। सो त्यसपछि तपाईहरुलाई कसरी पनि क्वेसन सोध्न सक्छ, कसरी पनि क्वेसन सोध्न सक्छ भने म एउटा क्वेसन लेख्छु, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने म त्यो कुरा पनि भन्छु। जस्तै मलाई यहाँ डाटा दिएको छ होइन, र डाटा छ हामीहरूको जस्तै एक्स र यहाँ दिएको छ फ्रिक्वेन्सी, र मलाई दिएको छ यहाँ एक्समा क्लास इन्टरभल बिलो 25 भनेको छ, र त्यसै गरी यहाँ 5 दिएको छ, 25 to 30 छ क्लास, र त्यसपछि यहाँ छ फ्रिक्वेन्सी 12, 30 to 35 छ क्लास, र यहाँ छ हामीहरूको फ्रिक्वेन्सी 22, र त्यसै गरी हामीहरूको यहाँ 35 to 40, 40 to 45 र 45 एभोभ 45 छ। यहाँ चाहिँ हामीहरूलाई लेखिएको छ एभोभ 45। सो 35 to 40 मा छ हामीहरूको फ्रिक्वेन्सी 25, then 17, then 9। So अब एउटा कुरा है, अघिको क्वेसनमा हामीहरूलाई सबैमा less than this less than that भनेर भनेको थियो। जहाँ हामीहरूलाई लेस देन भनेर क्वेसन सोधेको थियो नि, हो त्यो लेस देनको ठाउँमा कहिलेकाहीँ above 10, above 20, above 30 भनेर पनि भनेको हुनसक्छ। गर्ने प्रोसेस जुन मैले आइडिया भने नि, लेस देनमा मैले जसरी भने त्यसरी नै हो, त्यसरी नै पत्ता लगाउने हो। र अब यहाँ हेरौँ, यो क्वेसनमा हामीहरूलाई न यो क्वेसन पुरा जस्तो छ न आधा जस्तो छ, न त आधा छ न पुरा छ, यो क्वेसन त बिचमा छ झन् हाम्रो। अब यो क्वेसनलाई कसरी गर्ने? अब मैले अघि जस्तै भन्दा लेस देन 10 भन्दा मैले सिधा कहाँ पुगेको थिएँ त, म 0 to 10 मा पुगेको थिएँ। हामीहरूको क्लास इन्टरभल 0 to 10 मा छ भनेर मैले थाहा पाएको थिएँ। अब मलाई यहाँ बिलो टु 25 भनेको छ, के म 0 to 25 जाउँ? लेखौँ त 0 to 25। र मलाई यहाँ ल ठिक छ, मैले यहाँ बिलो 25 भन्दा त मैले 0 to 25 लेख्ला। यहाँ के गर्ने, एबभ 45 छ, 45 to infinity लेखिदिउँ, हुन्छ त? त्यस्तो हुँदैन। अब यहाँ हेरौँ है, अब यो फर्स्टको र लास्टकोलाई देखेर मात्र टाउको दुखाउने होइन, कस्तो गाह्रो क्वेसन, टाउको दुखाउने होइन, गाह्रो होइन, एकदमै सजिलो छ यो क्वेसनमा। हामीहरूलाई यहाँ हेर्नुहोस् है, थाहा पाउन गाह्रो छैन। हामीहरूलाई क्वेसन भनेको एउटै टाइपको, जस्ट त्यसमा केही कुराहरू मिसिङ छ, कसरी पत्ता लगाउने त्यो कुरा मात्र हामीहरूले बुझ्ने हो है। अब यहाँ हेरौँ, यो सेकेन्ड क्लासमा हेर्दा 25 to 30 छ, थर्ड क्लासमा हेर्दा 30 to 35 छ, फोर्थ क्लासमा हेर्दा 35 to 40 छ, फिफ्थ क्लासमा हेर्दा 40 to 55 छ, सिक्स्थ क्लासमा यानि कि हामीहरूको जुन हायर क्लास छ, हाइएस्ट लेभलको जुन क्लास छ त्यो क्लासमा छ हामीहरूको एबोभ 45। सो अब 45 to infinity लेख्ने र बिलो 25 मा 0 to 25 लेख्ने होइन। हामीहरूको जुन यो बिचको क्लासहरूमा इन्टरभल जति छ नि, यहाँ छ हामीहरूको इन्टरभल 35 to 25 to 35 भनेको यहाँ इन्टरभल छ 5, र 30 to 35 यहाँ छ इन्टरभल हामीहरूको 5, 35 to 40 यहाँ छ हामीहरूको इन्टरभल 5, र त्यसै गरी 40 to 45 यहाँ छ इन्टरभल हामीहरूको 5। सबैमा इन्टरभल 5 छ नि हो। यहाँ हामीहरूको एबोभ 45 र बिलो 45 मा के हुन्छ थाहा छ? यहाँ हुन्छ हामीहरूको 20 to 25 र यहाँ हुन्छ हामीहरूको 45 to 50। यति मात्र हो क्या, यति मात्र हामीहरूले लेख्यौँ भने हामीहरूले गरेको सही भइसक्यो, हामीहरूले गरेको राइट भइसक्यो। र यसपछि गर्ने बाँकी कुरा भनेको त हामीहरूको यो क्वेसन, अब यसपछि त हामीहरूको माथिको क्वेसन जस्तै भइहाल्यो होइन। माथिको क्वेसनमा पनि यो फर्ममा आइसक्यो। अब त यो फर्ममा पनि अझ हामीहरूलाई यहाँ त फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी हामी पछि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। यहाँ चाहिँ हामीहरूलाई फ्रिक्वेन्सी नै दिएको छ है फेरि।
यहाँ चाहिँ हामीलाई के दिएको छ? फ्रिक्वेन्सी कसरी थाहा पायौँ? 25 टु 30, 25देखि 30 मार्क्स ल्याउने विद्यार्थी भनेका हामीहरूका 12 जना छन् र त्यसै गरी 20देखि 25 मार्क्स ल्याउने छन् हामीहरूका 5 जना भनेर हामीहरूले यसरी बुझ्न सक्छौँ। र यसरी हामीहरूले यस्तो टाइपको क्वेसन्सहरूलाई सल्भ गर्छौँ। र क्वार्टाइल डेभिएसनमा तपाईँहरूले पढ्नुपर्ने कुरा भनेको यति नै हो। सो नेक्स्ट टाइम भने हामीहरू यहाँ क्यालकुलेट गर्नेछौँ, मिन डेभिएसनको कुरा गर्नेछौँ, जसमा हामीहरूले मिन डेभिएसनमा पढ्नुपर्ने कुराहरू सबै हेर्नेछौँ। मिन डेभिएसन क्यालकुलेट गर्नेछौँ हामी डिस्क्रिट सिरिजको लागि, इन्डिभिजुअल सिरिजको लागि र कन्टिन्युस सिरिजको लागि, तिनटैको लागि हामी क्यालकुलेट गर्नेछौँ। सो हामीहरूको नेक्स्ट भनेको चाहिँ टपिक के हो त? Mean deviation.